नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज हामी पहिलो 10वटा अड नम्बरहरूको सम क्यालकुलेट गर्ने प्रोग्रामको फ्लो चार्ट बनाउन गइरहेका छौँ। यसको लागि पहिला हामी ओभल सिम्बलभित्र स्टार्ट लेख्छौँ र नेक्स्ट स्टेपमा चाहिँ प्रोसेसिङ बक्स अथवा रेक्ट्याङ्गल बक्सभित्र c equal to 1, n equal to 1 र सम इक्वल टु 0 राख्छौँ। यहाँ युजरबाट इनपुट लिनुपर्ने छैन, त्यसैले चाहिँ हामी डाइरेक्ट प्रोसेसिङ बक्स अथवा रेक्ट्याङ्गललाई प्रयोग गर्छौँ। भ्यालु मात्रै एसाइन गर्नुपर्ने भएको हुनाले हामीले यो गऱ्यौँ। अब c equal to 1, n equal to 1 र सम इक्वल टु 0, जहाँ चाहिँ c भनेको काउन्टर भेरिएबल हो र n भनेको चाहिँ अड नम्बर र सम भनेको टोटल। नेक्स्ट स्टेपमा अब sum equal to sum plus n गर्छौँ, किनकि यहाँ सम निकाल्नुपर्ने छ अड नम्बरहरूको, त्यसैले सममा चाहिँ सम प्लस एन गर्दै जान्छौँ, एन भनेको अड नम्बर। अब नेक्स्ट स्टेपमा फेरि n equal to n plus 2 गर्छौँ, किनकि यहाँ अड नम्बर, अब दोस्रो अड नम्बर भनेको 1 देखि 3 हो, त्यसैले 2 स्टेप जम्प गर्नका लागि चाहिँ भ्यालु अफ एनमा 2 जोड्छौँ। अब भ्यालु अफ एन सुरुमा 1 छ, 1मा 2 जोड्दाखेरि अब 3 हुन जान्छ। नेक्स्ट अड नम्बर भनेको 3 हो। अब फेरि तलतिर गइसकेपछि अब c equal to c plus 1 भनेको यो काउन्टर भेरिएबल हो, यसलाई चाहिँ हामी 10 चोटिसम्म चाहिँ लुपमा राख्छौँ। C equal to c plus 1 गर्दै जान्छौँ। अब यतिखेर c already 1 छ, 1 प्लस 1ले 2 हुन जान्छ। अब नेक्स्ट लुपमा 2 हुन्छ। अब तलतिर गइसकेपछि फेरि अब डायमन्ड सिम्बलभित्र is c is less than or equal to 10, यहाँ कन्डिसन चेक भयो। भ्यालु अफ सी चाहिँ के 10 अथवा 10 भन्दा सानो छ त? अहिले त भ्यालु अफ सी भनेको 2 छ। अब यो चाहिँ कन्डिसन ट्रु हुन जान्छ, yes value of c is less than or equal to 10। अब फेरि यो प्रोग्राम रिपिट भएर माथि जान्छ र फेरि sum equal to sum plus n नै हुन्छ। समको भ्यालु अगाडि नै 1 भइसकेको थियो, अब फेरि नेक्स्ट टाइम एनको भ्यालु 3 भयो त 1 प्लस 3ले यहाँ 4 हुन जान्छ। अब फेरि अर्कोपल्ट नेक्स्ट बक्समा चाहिँ अब n equal to n plus 2 भनेको अड नम्बर, अलरेडी 3 छ एनको भ्यालु, अब 3 प्लस 2ले 5, नेक्स्ट अड नम्बर भनेको 5 हो। फेरि तलतिर आइसकेपछि सीको भ्यालु 1ले इन्क्रिमेन्ट हुन्छ। अब यतिखेर भ्यालु अफ सी चाहिँ 3 हुन्छ। फेरि तलतिर कन्डिसन चेक हुन्छ, is c is less than or equal to 10, yes value of c is 3, so it is less than or equal to 10। फेरि माथि गयो, फेरि sum equal to sum plus n। यो प्रोसेस चाहिँ रिपिट हुँदै जान्छ जबसम्म चाहिँ value of c less than or equal to 10 हुँदैन। अब एउटा यस्तो कन्डिसन आउँछ जब चाहिँ सीको भ्यालु 11 हुन जान्छ र यहाँ कन्डिसन चेक हुँदाखेरि c is less than or equal to 10 हुँदाखेरि अब यहाँ कन्डिसन फल्स भइदिन्छ र अन्तिममा चाहिँ स्टप हुन्छ।
Strong, two damn phones, Babylons can't crack the code. Used to sip out styrofoam, but figured I should stick to drugs.